Hello, good morning everyone, सबैजनालाई नमस्ते, welcome back to my channel. आज चाहिँ हामी बिहान बिहान भ्लग लिएर आइरहेको छु मैले चाहिँ, किनभने आज हामी सबैजना टोलको सबैजना जम्मा भएर चाहिँ हामी बन्दीपुर पिकनिकको लागि जाँदैछौँ। म चाहिँ रेडी भएर निक्लिसकेँ, दिदीहरू निक्लिँदै होइसिन्छ। अब एकछिनमा ट्याक्क लाएर रेडी भएर हामी बन्दीपुरको लागि निक्लिन्छौँ। बाँकी उतै गएर अपडेट दिउँला।
गाडीभित्र होला नि।
हामी चाहिँ अहिले चाहिँ बसबाट झरेर पनि यहाँ सबैजना दिदीहरू काम गर्न लागिसकेको छ। अब स्टार्ट भइसक्यो। यतातिर चाहिँ केटकेटीहरू चाहिँ उतातिर गएको छ।
यहाँनिरबाट चाहिँ मैले भोइस ओभर गर्नु पर्यो, किनभने चाहिँ दिदीहरू सबैजना नाच्दै होइसिन्थ्यो, गीत बज्दै थियो, फेरि कपिराइट पनि लाग्छ भन्ने भएको भएर चाहिँ मैले यहाँ चाहिँ भोइस ओभर गर्दैछु। हामी बन्दीपुर पिकनिक गयौँ, एकदमै रमाइलो भयो, एक्सपेक्ट गरेको भन्दा धेरै रमाइलो भयो सबैजनासँग। स्पेसली हामीले बच्चाहरूलाई लिएर गएको, उनीहरूले पनि एकदम इन्जोय गरे, हामीहरूले पनि एकदम इन्जोय गरे। सबैजना नाच्दै होइसिन्थ्यो। यतातिर चाहिँ कोही चाहिँ पकाउनतिर लागिरहेको थियो, कोही यता नाच्दै पनि होइसिन्थ्यो, कोही भिडियोजहरू बनाउँदै होइसिन्थ्यो। सबैजनाले एकदम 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 इन्जोय गरिराखेको थियो यो बेला चाहिँ। हजुरहरू पनि पिकनिक जानको लागि एकदम राम्रो डेस्टिनेसन, राम्रो ठाउँ खोज्दै होइसिन्छ भने प्लिज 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 म चाहिँ रिकमेन्ड गर्छु, बन्दीपुर चाहिँ एकदमै जानु होला। मेरो सानो दादासँग खेल्दै पनि थियो, उनीहरूको दुईवटा ट्युनिङ मिल्दैछ, गफ गर्दै पनि छ। अब कसरी खेल्ने, कता दौडिने, कति चकचक गर्ने भनेर गर्दैछ। यता दिदीहरू नाच्दै होइसिन्थ्यो, रमाइलो गर्दै होइसिन्थ्यो। अनि म चाहिँ भिडियो बनाउँदै हिँड्दै थिएँ। धेरै भिडियोजहरू त बनाउन पाइनँ, तर छोटो छोटो क्लिपहरू चाहिँ मैले
खानेकुराहरू पाक्दैछ, मासु पाक्दैछ यतातिर चाहिँ।
भ्लगको लागि थोरै थोरै भए पनि क्लिपहरू लिएको
हेलो गर्दैछु।
यता कोही पकाउँदै होइसिन्थ्यो।
माइजूलाई हेलो गर्दैछु।
माइजू, जुनादी, यता सन्चु मम्मी, बाबुको मम्मी, सबैजना रमाइलो गर्दै होइसिन्थ्यो। बच्चाहरूलाई लिएर जान चाहिँ साह्रै गाह्रो हुन्छ, किनभने र चकचक यति गर्ने, ओहो बिचरा। यहाँ यो नानीलाई चाहिँ भोक लागेर कुखुराको खुट्टा तान्दैछ। यता चाहिँ सानो चाहिँ, मेरो सानो यतै यस्तो चकचक, उसलाई के के चाहिने हो, के के चाहिने हो, पसलमा देखेको जति सबै चिज चाहियो भनेर झगडा गरेर एउटा बाजा कि समथिङ यो के के हो कुनि, यो चाहिँ लिएर आएको छ। अनि ऊ बाजा बजाउँदै बस्दै। त्यतिखेर चाहिँ हाम्रो खाना खाने बेला भएको थियो। त्यही भएर सुरुमा चाहिँ बच्चा बच्चीहरूलाई चाहिँ खान दिने भनेर यहाँ दिदीहरू मिलेर सबैजनाको लागि, केटकेटीहरूको लागि भाग लगाउँदै होइसिन्थ्यो। सुरुमा बच्चाहरूलाई खुवाएर अनि बल्ल हामी ठुलो मान्छे खाने भनेर भाग लगाउँदै होइसिन्थ्यो यतिखेर चाहिँ।
सानो, यता हेर्दिसे त, के खाइछेको? माम खाइछेको? ए ल खाइछ आज? हो, चिचिनी खाने ल। गुड, भोक लाग्यो। डोरा साथै भोक लागेको उसलाई। मैले चाहिँ खाइ भइसक्यो। यता माइजूहरू खाँदै होइसिन्छ, उता सुहान्सु मम्मी, पूजा दिदी, दिदी, कमला दिदी, कमला दिदी, आन्टी यता हेर्नु। म नि खान लागिहालेँ, गर्नै पाएन। सबैजना यता। हाम्रो पिकनिक चाहिँ यस्तो भइरहेछ, अहिले चाहिँ खाने टाइम भइरहेछ।
यहाँनिर।
चाहिँ हामी गेम खेल्दैछौँ। गेमको नाम चाहिँ एक्चुली मलाई नि त्यति राम्रोसँग थाहा भएन, तर मिसकम्युनिकेसन के समथिङ के भन्छ यो गेमको चाहिँ।
यता बोलाउनु, उता हेर्नु।
यता फर्किनु, यता फर्किनु त। गराउनु होइन, यता हजुर यता फर्किने हो क्या। अब यता हेर्नु त, उहाँले के अनि बसेर
अनि बसेर
बसेर उठेर गर्नु न यार, तेरि बस्नु उठ्नु। मिसकम्युनिकेसन भने यही त हो त नि।
ल भयो अब।
उहाँलाई बोलाएर गर्नु त।
भर्खरको जस्तो गर्दै उसले मलाई।
यता फर्किनु। उहाँले के गर्नुभएको थियो क्या, हात यस्तो गर्नुभएको थियो, त्यही गर्नु न।
गर्नु ए मैले गर्ने?
हजुर, म हजुरले उहाँलाई देखाउने के, ल गर्नु। के गर्नुभएको थियो कि उहाँले त्यही गर्नुभएको थियो, गर्नु न। अब मैले
ल भयो अब तपाईँले उहाँलाई कोट्याउनु।
अनि मैले कोट्याएको कि उहाँले के गर्नुभएको थियो त्यही गर्नु।
अब त्यो गर यता गर्नु। अब यता।
नमस्ते, मेरो नाम पुनमाया गुरुङ।
नमस्ते, मेरो नाम आयुष गुरुङ। नमस्ते, मेरो नाम हेमा गुरुङ।
नमस्ते, मेरो नाम जुना बानिया। आज हामी बन्दीपुर पिकनिक आएको।
नमस्ते, मेरो नाम सिर्जना श्रेष्ठ। आज हामी शनिबार बन्दीपुर पिकनिक आएको।
नमस्ते, म थापा।
नमस्ते, म गोर्खाबाट आएको बन्दीपुर।
नमस्ते, म डुम्रेबाट आएको।
नमस्ते, म पूजा बानिया गोर्खाबाट आएको।
नमस्ते, म सुसरा राणा मगर गोर्खाबाट आएको बन्दीपुर पिकनिकको लागि।
नमस्ते, म भगवती देवकोटा, म बन्दीपुर आएको पिकनिकको लागि।
मैले यहाँनिर पनि फेरि भोइस ओभर नै गरेँ, किनभने यहाँ पनि गीत बज्दै थियो अनि कपिराइट लाग्छ भनेर मैले चाहिँ साउन्डलाई चाहिँ रिमुभ गरेर चाहिँ भोइस ओभर गर्दैछु। यतिखेर चाहिँ हामी खानेकुराहरू खाए क्यारे चाहिँ सबैजनाहरू खाएर अब रमाइलो गरौँ, एकछिन जानुभन्दा अगाडि चाहिँ रमाइलो गरौँ भनेर सबैजना नाच्दै गाउँदै रमाइलो गर्दै होइसिन्थ्यो। सबै दिदीहरू नाच्न लागिसकेको थियो यतिखेर। यति धेरै एक्सपेक्टेड चाहिँ गरेको थिएन कि यति रमाइलो हुन्छ होला भनेर हामीले सोचेको पनि थिएनौँ, तर एकदमै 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 रमाइलो भयो हाम्रो पिकनिक। सबैजनाले इन्जोय गर्छ्यो हामी जाने जति, मलाई त्यस्तो लाग्छ सबैजनाले। मैले चाहिँ इन्जोय गरेँ अनि सबैजनाले पनि इन्जोय गर्छ्यो होला, तर सानो बच्चालाई लिएर जाँदाखेरि चाहिँ अलिक गाह्रो हुने, किनभने हामी यता बच्चालाई हेर्ने कि उता अरू कामहरू गर्ने कि के गर्ने भन्नु अलिक गाह्रो हुने बच्चालाई लिएर जान चाहिँ, किनभने बच्चा भनेको अब चकचक गरी नै हाल्छ, बच्चा भएपछि कहिले यता दौडिने कहिले उता दौडिने गर्छन्। त्यही भएर सानो बच्चालाई लिएर घुम्न जान चाहिँ साह्रै गाह्रो हुने हो। यता दाइ दिदीहरू नाच्दै होइसिन्छ, सबैजना रमाइलो गर्दै होइसिन्छ। बन्दीपुर एकदम एकदम एकदमै रमाइलो ठाउँ रहेछ, जसलाई चाहिँ पहाडको रानी पनि भनिँदो रहेछ। हामी चाहिँ पिकनिक चाहिँ बन्दीपुरको यो तिनधारे भन्ने ठाउँमा पिकनिक मनाएर फर्कियौँ। र यहाँभन्दा माथि चाहिँ बजार एरिया छ, जुन बजार एरिया र टुँडिखेल पनि रहेको छ। हुन त म पहिला पनि बन्दीपुर त गएको हो, तर योचोटि चाहिँ छुट्टै साथीहरू छुट्टै दिदीहरूसँग गएको भएर योचोटि पनि ओभरअल रमाइलो पनि भयो। पहिला पनि रमाइलो भएको थियो, योचोटि पनि रमाइलो भयो। पहिला चाहिँ म क्याम्पस पढ्दाखेरिको टाइममा त्यो बेला साथीहरूसँग गएको थिएँ भने योचोटि चाहिँ दिदीहरू दाईहरू सबै अनि सानो बच्चा आफ्नो सानो बेबीलाई पनि लिएर गएँ योचोटि। उसले पनि धेरै इन्जोय गर्यो। उसलाई त झन् यता र उता दौडिँदामा उसलाई त फुर्सदै थिएन, खेलेको खेलै चलेको चले। अनि उसलाई देखेको कुराहरू सबै कुरा किनिदिने भनेर रोएर कराएर पिरेर यति हैरान गर्यो। ओहो, सानो बच्चा लिएर चाहिँ साह्रै गाह्रो हुने यताउता ट्राभल गर्नको लागि चाहिँ। पिकनिकको लागि चाहिँ यो ठाउँ चाहिँ मेरो विचारमा एकदम बेस्ट ठाउँ नै हो, किनभने यहाँ सबै कुराको एकदम म्यानेजमेन्ट एकदम राम्रो छ। टोयलेटहरूको पनि व्यवस्थापन भएको, अनि त्यसपछि धाराहरू पानीहरूको पनि एकदम व्यवस्था भएको। पिकनिक खान जानुको लागि चाहिँ यो ठाउँ एकदम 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 बेस्ट र सबैजनालाई म रिकमेन्ड पनि गर्छु। बन्दीपुर यदि काहीँ हजुरहरूलाई काहीँ पिकनिक जानु छ भने बन्दीपुर एकचोटि विचार गर्नुहोस् है। बन्दीपुर पनि आउनुहोस्, एकदमै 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 रमाइलो ठाउँ छ बन्दीपुर पनि। हजुरहरूलाई किन गएछु भन्ने रिग्रेट चाहिँ हुँदैन।
यता हो कि यता?
हामी चाहिँ अहिले बन्दीपुर बजार घुम्नको लागि जाँदैछौँ। सुशान्त दादाले लिगिछा छ मेरो सानोलाई। हेलो गर्दैछु अब, हेलो गाइस भन्दैछु। ल भान्जा, ल खै भान्जाले हेलो गरेको? सानो नो, दादाले नछोड्छ होस् बेबी। यता चाहिँ यस्तो राम्रो, यस्तो पिस, कति रमाइलो। यता हामीलाई नछोड है। अँ यहाँनिर यस्तो छ कि, अनि पैसा नि त दिनु पर्यो, चार्ज हो नि त। हेलो
त्यो गाडीमा गएर बसे।
के गरेर अरे? होइन नि, यहीँ पाउँछ नि सबै। वाउ, कस्तो राम्रो फुल। ए वाउ, कस्तो राम्रो। यता चाहिँ यस्तो रहेछ। ए उता जाने, उता नजाऊ सानो मिगिन, उता नजाऊ, आऊ यतैतिर। वाउ, कस्तो राम्रो देखेको। हामी चाहिँ अहिले बजार एरिया घुमेर पनि पिकनिक खाएर बजार एरिया घुमेर हामी चाहिँ अहिले टुँडिखेल जाँदैछौँ।
हेलो, हामी चाहिँ म त जोही हो।
हामी चाहिँ अहिले टुँडिखेल जाँदैछौँ। यस्तो पिस। अहिले चाहिँ हामी टुँडिखेल आइपुग्यौँ। टुँडिखेलमा चाहिँ
यति बेला चाहिँ बाबु र म गएर चाहिँ हर्स राइडिङ गर्दैछौँ। मेरो यो फर्स्ट टाइम थियो हर्स राइडिङको चाहिँ, मैले कहिले यहाँभन्दा अगाडि कहिले गरेको पनि थिइनँ, तर योचोटि एक्सपिरियन्स पनि लिगौँ न त भन्ने सोचेर, अनि फेरि बाबुको पनि एकदम इन्ट्रेस्ट भएको भएर उसलाई पनि हर्स राइड गर्न एकदम रमाइलो लागेको भएर अनि हर्स राइड गरेँ। मलाई चाहिँ एकदमै डर लाग्यो, तर बाबुले एकदमै एकदमै इन्जोय गर्यो। उसलाई त यस्तो रमाइलो लाग्यो, ऊ त घोडा आयो कि घोडा आयो भनेर यति रमाइराखेको थियो।
फोटो त उयो गरी खिचौँ होला है।
सबैजनालाई हाई भन्दैछु।
यतिखेर चाहिँ हामी चाहिँ पिकनिक सकेर पनि घर फर्किँदैछौँ र फर्किँदाखेरि बसमा दिदीहरू नाच्दै होइसिन्थ्यो, रमाइलो गर्दै होइसिन्थ्यो। एकदमै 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 रमाइलो भयो हाम्रो पिकनिक चाहिँ। अब यसरी नै अर्कोचोटि पनि सबैजना यसरी नै मिलेर फेरि यसरी नै रमाइलो गरेर अर्को ठाउँमा अझै रमाइलो अरू ठाउँहरूमा पनि यसरी नै पिकनिक जान पाऊँ, यसरी नै रमाइलो गर्दै।
नाच्दै होइसिन्छ यतिखेर दिदीहरू। यतिखेर को यहाँ पनि गीत बजेको हुनाले चाहिँ मैले यहाँ पनि गीतलाई चाहिँ रिमुभ गरेँ। रिमुभ गरेर चाहिँ भोइस ओभर गर्दैछु। यहाँनिर पनि कपिराइट लाग्ने डर छ नि त, त्यही भएर। अनि यस्तो रमाइलो गर्दै घर फर्क्यौँ। तर मैले चाहिँ पछि बेलुकी राति पनि भयो र बाबु सुत्यो पनि, त्यही भएर यस्तो गाह्रो भयो। मैले चाहिँ अनि भिडियोलाई पनि इन्डिङ गर्नलाई नै बिर्सिएछु, भिडियो इन्ड गर्न बिर्सेछु। तर पनि भ्लगको लागि भनेर यो छोटो छोटो क्लिपहरू चाहिँ लिगेर राखेको थिएँ अहिले, जुन चाहिँ मैले भ्लगमा एड गरेर बनाउँदैछु। मैले चाहिँ भिडियोजहरूमा कहिले पनि भोइस ओभर गरेको थिएन। योचोटि चाहिँ मेरो फर्स्ट टाइम नै हो। त्यही भएर थोरै नर्भस भएको भएर के बोलेँ के भने त्यति राम्रोसँग चाहिँ अलि अलि राम्रोसँग बोल्न सकेको छैन होला सायद मैले। हामी चाहिँ यसरी नाच्दै गाउँदै रमाइलो गर्दै चाहिँ सेफली घर आइपुग्यौँ। यदि हजुरहरूलाई मेरो भिडियोजहरू राम्रो लाग्यो भने please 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 like, comment, subscribe पनि गरिदिनु होला। Thank you for watching. मेरो भिडियोजहरू चाहिँ बिस्तारै लङ टाइममा आउँछ, तर बिस्तारै बिस्तारै आउँछ। मेरो भिडियोजहरूलाई माया गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला अनि सब्सक्राइब पनि गरिदिनु होला। अनि म यस्तै यस्तै रमाइलो भिडियोजहरू, घुमेको भिडियोजहरू लिएर आउने कोसिस गर्नेछु। Thank you everyone for watching my videos.